चिसापानी चाहिँ यो कर्णालीको चिसापानी, यो कर्णाली नदी भयो, यो ठ्याक्क पारी अहिले पनि चाहिँ त्यहाँ आगो दन्किरहेको छ, डढेलो लागिरहेको छ। अब यो चाहिँ एकदमै ठुलो सरकारको विषय हो। अब यो अहिले नेपालभरि अहिले म पछिल्लो दिनहरू धेरै ठाउँमा ट्राभल गरिरहेको छु। म सिन्धुलीतिर गएँ, उता सिन्धुपाल्चोकतिर गएँ, अब यता पश्चिमतिर पनि दोधारा चाँदनीसम्म गएँ। अब यो बाटोभरि हेर्दाखेरि सबैतिर चाहिँ यो डढेलो लागेको देखिरहेको छु। यो किन भइरहेको छ, यसले वातावरणमा कति प्रदूषण गरिरहेछ, हानि गरिरहेको छ, वन्य जन्तुलाई कति हानि गरिरहेको छ, त्यसको चाहिँ लेखाजोखा गर्नुपर्छ। र यसरी चाहिँ यसको कसरी व्यवस्थापन गर्ने त्यो चाहिँ राज्यले राम्रोसँगले पहिचान गर्नुपर्छ। म पेसाले त यातायात इन्जिनियर हो, तैपनि अब यो देखेको कुरा, यो कुरा चाहिँ म यसको विज्ञ चाहिँ होइन, यसलाई अगाडि मात्र लिएर आएको, देखेको कुरा इन्फर्म मात्र गरेको।